खोइ लु भन्नुहोस् त, त्यही कारण मैले भनेको के हो भनेदेखिलाई म्यानेजरको भात पकाउनु पनि बन्द गर्नुपर्छ। म्यानेजरकोमा चाहिँ आफ्नै गोबर्ती बेहोराहरू गएर मासु भात पकाएर त्यसलाई खुवाउनु, हामी चाहिँ सोल्जर खानु, हाम्रोमा चाहिँ गुन्द्रुकको झोल पनि नसिबको छैन। पानी पनि बन्द गरिदेऊ, चौकीदार पनि नबस, भात पनि पकाउनु बन्द गर्नुपर्छ, अब बन्द गर्नुपर्छ। किनभने यो त अति भयो त, अतिको सीमा पार भयो। अब कोही आयो, कोही आउँछ, खोइ कहाँ गयो, मर्यो, अनि भोट। यो कारणले गर्दामा हामी भित्र जाँदैछौँ, यहाँ कारवाही गर्नु।
2 दिन भयो आजसम्म हामीले यो धरना गरेको यहाँ है, र आजसम्म पनि कलकत्ताबाट मालिकको कुनै खोज खबर भएको छैन। त्यसले गर्दामा आज हामीले हिजो चाहिँ अब बात भयो, लेबर डिपार्टमेन्टसँग बात भयो भन्ने कुरा मात्रै छ, तर पैसा दिने नदिने त्यो आजसम्म पनि कुनै टुङ्गो टाङ्गी भएको छैन। त्यसले गर्दा हामीले के भनेको छौँ भने हाम्रो जति पनि काम गरेको छ अब त्यो एउटा पेमेन्ट हालेर चाहिँ हुँदैन। त्यो एउटा पेमेन्ट हाल्यो भने त को माग्नु आउने, त्यो माग्नु आउनेको पनि लडाइँ होला जस्तो भएन। अब हाम्रो मासिक पैसा तिर्नु पनि पुग्दैन अब हामीलाई त्यो पैसा आयो भने। त्यसले गर्दा हामीले भनेको छौँ डल्लै पैसा हामीलाई दिएको हुनुपर्छ, जति दिन काम गरेको छौँ त्यसको बादमा मात्रै हामी काम गर्छौँ अब। अनि त्यसको लागि होइन भने चाहिँ नयाँ मालिक ल्याउनुपर्छ, लिज रद्द गर्नुपर्छ भनेर हामीले कुरा राखेको छौँ। र यसको निम्ति चाहिँ आज हाम्रोसँग हामीलाई यो आन्दोलनलाई सहायता गर्नु, हाम्रो श्रमिकहरूलाई एकदमै हामीलाई सहयोग गर्नुको निम्ति चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष पनि आउनुभएको छ, संस्थापक अध्यक्ष अनित थापाज्यू, र उहाँले आज जेएम साहबसँग भएको कतिवटा कुराहरू छ तपाईँहरूलाई बताउनुहुन्छ उहाँले नै।
र तपाईहरुको प्रथम त यो सबैलाई नमस्कार। अनि यो तपाईहरुको श्रमिकको आन्दोलन मैले धेरै अगाडिदेखि देख्दै आएको, मैले सरकारलाई पनि पहिला चिठी पठाएको थिएँ र कतिजनाले अब तपाईहरुसँग म हुँदाखेरि
अलिकति साइड गरिदिनुहोस् अरे, पर देखेन।
तपाईहरु पहिला म एउटा कुरा भन्छु, तपाईहरुसँग म हुँदाखेरि अनित थापाले भोटको लागि गरेको भन्ने मलाई धेरै कुराहरू आउँदैछ अहिले। हेर्नुहोस्, मैले तपाईहरुको इस्युलाई पहिल्यै लेखिसकेको थिएँ र कति नेताहरूलाई पनि थाहा छैन कि बन्सल कम्पनीमा यो वेजेस बन्द भएको उहाँहरूलाई थाहा छैन अहिलेसम्म। हेर्नुहोस्, मैले यो भोटको लागि पनि आएको होइन, भोट तपाईँहरूको इच्छा जसलाई हाल्दा पनि हुन्छ। हेर्नुहोस्, किन मैले तपाईँहरूको लागि बोल्दाखेरि हिजो तपाईँहरूको अब किनभने तपाईँहरू जुन भोग्नु हुँदैछ तपाईँहरूले स्यालेरी पाएको छैन, हाम्रो नेताहरूलाई थाहा छैन यो कुरो। तपाईँहरूको घरमा नानीहरू स्कुल पास भएर, माध्यमिक पास भएर, एचएस पास भएर बसिरहेको छ, कलेज जाने बेलामा उहाँहरूलाई गाह्रो छ तपाईँहरूलाई भन्दाखेरि एडमिसनको जिम्मा मैले लिन्छु भन्दाखेरि कतिजना नेताले कम्प्लेन गरेछ, फेरि एमसिसी लागू हुन्छ यसमा दिनु हुँदैन भनेर कम्प्लेन गर्छ। अब मलाई बरु यो इलेक्सन इम्पोर्टेन्ट छैन, त्यो नानीहरूको भविष्यको इम्पोर्टेन्ट छ। हेर्नुहोस्, इलेक्सन नहुँदा पनि हुन्छ, हेर्नुहोस्, म एमसिसी गरेर मेरो क्यान्डिडेट खारिज भए पनि भओस्, मलाई खाँचो पनि छैन। हेर्नुहोस्, तर त्यो नानीहरू त पढ्नु पऱ्यो नि त, नानीहरू पढ्नुपर्छ भन्दाखेरि पनि हाम्रो नेताहरू कम्प्लेन गर्ने खालको नेताहरू छ पाहाडमा। हेर्नुहोस्, अनि मैले यो कुरो पहिला तपाईँहरूलाई क्लियर भन्छु, भोट तपाईँहरू खुसी हो, म भोटका लागि आएको होइन। हेर्नुहोस्, मैले जेबीलाई पनि भने यहाँ झन्डा पनि नचलाऊ, पार्टीको कलर पनि नचलाऊ, यहाँ पेटको सवाल छ हाम्रो। अनि तपाईँहरूको जुन इस्यु छ, मैले डिएमसँग कुरा गरेँ, उसले मालिकसँग कुरा गर्दै रहेछ, मैले तर यो मालिकको मलाई चाहिँ भरोसा छैन। हेर्नुहोस्, किनभने घरि पनि 2 दिन, घरि पनि 2 दिन भन्दा 2 महिना पुऱ्याइसक्यो। अहिले डिएमलाई पनि 2 दिनै भनेछ फेरि, बुझ्नुभयो? यो 2 दिन कहिले आउँदैन मालिकको, हेर्नुहोस्, लेखेर राख्नुहोस्। किन यो पालि मात्रै होइन, यो कुरो यो धेरै भइसक्यो, यो सताएको धेरै भइसक्यो, यो पालि मात्रै होइन। हेर्नुहोस्, यो पालि मात्रै धेरै भइसक्यो। अनि मालिकलाई मैले फर्स्ट तपाईँहरूले लिजको क्यान्सल गर्नु भनेको छु, पहिला यो कमानको लिज क्यान्सलेसन गरेर अर्को मालिकलाई दिनुपर्छ भनेर डिएम साहबले यो हामीले उनीहरूले लिजको क्यान्सलेसनको प्रोसेस गभर्मेन्टलाई गर्छु भनेर उहाँले अहिले कमिटमेन्ट गर्नुभएको छ हामीलाई। तर एउटा कुरो हामी युनिटी चाहिँ हुनुपर्छ। अनि तर हामीले जुन 5 दिनको टाइम दिएछौँ, हेर्नुहोस्, र 5 दिनदेखि पनि केही न केही डिसिजन आयो भने चाहिँ हामीले आफ्नो कमान चलाउनुपर्छ। हेर्नुहोस्, अब चाहिँ हामीले हाम्रो कमान आफू पक्का चलाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरूसँग म एकदमै छु कमानको लागि। हेर्नुहोस्, कि चलाउनु सक्छ पनि, मैले भन्दैछु त, जमिन पनि हाम्रो, चियापत्ती पनि हाम्रो, फ्याक्ट्री पनि हाम्रो, वर्कर पनि हाम्रो, बैदर पनि हाम्रो, फ्याक्ट्रीभित्र काम गर्ने पनि हाम्रो, सबै कुरो त हाम्रो। हाम्रो हिम्मत मात्रै हुनुपर्छ। हेर्नुहोस्, यो 3 रातको आफ्नै तलब माग्नु पनि यहाँ कति दिन हेर्नुहोस् त, आशेमै भिखुवाङ्गा जस्तो भइसक्यो हामी। हेर्नुहोस्, आफ्नै तलब माग्नु छ, आफ्नै तलब। किन त अहिले हामीले जसो तसो भात खाँदैछ, तपाईँहरूले भात र दाल खाँदैछ थाहा छ, तर त्यो घरमा बिमारी हुँदाखेरि बिमारी लुकाएर बस्ने अवस्था छ आज तपाईँहरूको। हेर्नुहोस्, बिमारी हुँदा पनि बिमारी लुकाएर अवस्था छ। यो चिजहरू देखि यो चिजहरू कसलाई याद छैन। हेर्नुहोस्, त्यो तपाईँहरूको सानो सानो कुराहरू तपाईँहरूले कम्प्रोमाइज गरेर आफ्नो जीविका चलाउनु कति चाहिँ गाह्रो भइरहेको छ। हेर्नुहोस्, त्यो तपाईँहरूलाई थाहा छ नि यो कुरो कति गाह्रो। मैले भने तपाईँहरूको नानीहरू अहिले माध्यमिक पास भएर एचएस पास भएर बसेर तपाईँहरूको नानीले पनि तपाईँहरूलाई भन्नु सकेको छैन, आमा म स्कुल कलेज जान्छु भनेर भन्नु सकेको छैन नि। तपाईँहरूको त भात खाँदा, तर त्यो नानीहरूको शिक्षाको भविष्य जिम्मा कसले लिन्छ भन्नुहोस् त लु। अनि त्यो नानीहरूलाई एडमिसन गरिनु म जिम्मा लिन्छु भन्दा पनि हाम्रो नेताहरूले कम्प्लेन गर्छ पाहाडमा। हेर्नुहोस्, एटलिस्ट भोलिको दिनमा अहिले अलिक दिन हामीले एडमिसनको जिम्मा लिएर पढ्दै गयो भने भोलि तपाईँहरू स्कुल बिस्तार बिस्तार पढाउँछ नि त। त्यो नानीहरू तपाईँहरूको त यस्तो अवस्था भयो, त्यो नानीहरूको पनि अवस्था बिगार्नु भएन हामीले। र तपाईँहरू ढुक्कै बस्नुहोस्, हामी एउटा कुरो भाइलेन्सपट्टि जानु हुँदैन, ल एन्ड अर्डरपट्टि जानु हुँदैन। 5 दिनको हामीले टाइम दिएको छौँ मैले, र 5 दिनको पनि टाइममा केही पनि भएन भने, केही पनि गरेन भने हामी हाम्रो बगान आफै कोअपरेटिभ बनाएर चलाउँछौँ। हेर्नुहोस्, र चल्छ पनि। हेर्नुहोस्, धोत्रे बगान राम्रोसँगले चलिरहेको थियो, धोत्रे बगान कोअपरेटिभ चलाएर तिनीहरूले 22% बोनस दियो योपालि। जब हाम्रै मान्छेले कम्पनीले 20% दियो, दुई प्याक गरेर दियो, हाम्रै मान्छेले चलाउँदाखेरि 22% बोनस दियो, चल्नु सक्छ नि त। मैले भने तपाईँहरू हो नि त चलाउने, सबै हामी हो, त्यहाँ एकजना म्यानेजर मालिक मात्रै बाहिरको हुन्छ भने चल्दैन, त्यो सबै रेडिमेड सेट छ। तर हामी उत्तेजित प्रकारले होइन, एकदम ढङ्गसँगले चलाउनुपर्छ। र अझै यो तर एक त एउटा कुरो अघि विजयबी तामाङले भन्यो, एउटा बगानले भिन्दै अर्को बगानले भन्दै होइन। हेर्नुहोस्, बगान चाहिँ युनाइटेड हुनुपर्छ। तर म यहाँबाट सबै बगानहरूलाई रिक्वेस्ट गर्छु, यति बेला यो बन्सल 10वटा कमानलाई परेको छ, तपाईँहरू पनि अगाडि आइदिनुहोस् उहाँहरूको, किन भोलिको दिन तपाईँहरूलाई परेको कुरा उहाँहरूलाई पर्दैन भन्ने कुरा छैन। र तपाईँहरूले पनि यो आन्दोलनमा, उहाँहरूको श्रमिक आन्दोलनमा कमसेकम प्रत्येक गार्डनमा एक एक गाडी भए पनि आएर उहाँहरूसँग समर्थन जनाइदिनुहोस्, किन हाम्रो सबै कमानको एउटै अवस्था छ, भोलि के हुन्छ कसलाई थाहा छैन। त्यही कारण मैले बार बार भन्छु, कमानमा सरकारले ठुल्ठुलो होटेल बनाउँछ भने हाम्रो कमानवासीलाई पनि होमस्टे खोल्ने पर्मिसन दिनुपर्छ। हेर्नुहोस्, त्यो हाम्रो पनि इकोनोमिक ग्रोथ हुन्छ, हाम्रो त्यही घरमा हामीले गेस्टहरू राख्न सक्छौँ। यो विषयमा हामी गभर्मेन्टसँग राख्छौँ। तर अहिले प्रथम कुरो चाहिँ तपाईँहरूको यो लिज क्यान्सलेसनको कुरा भएको छ, डिएमले लिज क्यान्सल प्रोसेस गरिदिन्छु भनेर भन्नु भइसकेको छ गभर्मेन्टलाई, अलिक गभर्मेन्टको कुरा समय लाग्छ। तर हाम्रो यो 5 दिनदेखि केही पनि यताउति भएन भने चाहिँ 5 दिनदेखि तपाईँहरू ढुक्कै बस्नुहोस्, हामी कमान चलाउनुपर्छ। तर हेर्नुहोस्, एकछिन दुख्छ तर पछि मिठो हुन्छ। हेर्नुहोस्, दुःख होस् अनि अहिलेसम्म त्यसैले देख्छैन उनीहरूले। अब पसेर कमान चलाउनुपर्छ, कमानको पत्ती लगेर बिक्री गर्नुपर्छ, भित्र फ्याक्ट्री भएकोमा पनि बिक्री गर्नुपर्छ। अब हेर्नुहोस्, यत्रो लामो पैसा पाएको छैन हामीले, बाहिर छ तल सब कुरा, त्यो हाम्रो जिम्मा हामीले कसरी मिलाउनु। मैले भनेपछि 10वटा गार्डनको एउटा टिम बनाउनु पर्छ, टिमले म्यानेजमेन्ट हेर्छ, अरू कमानमा एउटा म्यानेजमेन्ट बनाएर हामीले कसरी हेर्छौँ त्यो हामी चलाएको हुन्छ। अझै पनि 3 दिन टाइम छ, 3 दिन डिसिप्लिन तपाईँहरूले धर्ना गर्नुहोस्, अनि 3 दिनको बादमा हामी आएर के हुन्छ त्यसलाई डिसिसन लिन्छु। धन्यवाद।
आज 2 दिन त भयो, अब भोलि हामी चुङतुङ गार्डनलाई लिएर आउँछौँ। चुङतुङ गार्डनले भोलि गर्छ, चुङतुङ र आलुबारीलाई भोलि हामी दुईवटा गार्डनलाई हामी लिएर गर्छौँ। पर्सिको दिन ह्याप्पी भेली यता के अरे पान्दम अनि एउटा गार्डन मिलाउँछौँ। लास्टमा हामी अम्बटे र मन्टीभिटलाई राखेको छौँ। र त्यहाँबाट पनि भएन भने भनिहाल्नु भयो, फाइनल कुरा सुनिहाल्नु भयो। हामी अब के शनिबारसम्म शुक्रबारसम्म है, शुक्रबारसम्म चाहिँ बस्नुपर्ने छ यहाँ। शनिबारदेखि चाहिँ हामी आफै मालिकको हुन्छौँ कि जस्तो पनि लाग्दैछ। नभए पनि मालिकले खर्च दिन्छ भने हामीलाई 2 महिनाको पुरा दिनु पर्यो, जति दिन भएको छ त्यति नै दिनुपर्छ। एउटा दिएर टाढ्यो भने हामी मान्दैनौँ, अब एउटा तलब पनि मान्दैनौँ हामी, डल्लै दिएको हुनुपर्छ। मैले भने त अघि त्यो पैसा थापेर चाहिँ के तिर्नु, बत्ती बिल तिर्नु जानु कि डिस्ट्रिक्टको चार्ज गर्नु कि मोबाइलमा भौचर हाल्नु। अब मोबाइल बन्द हुन आँट्यो होला हाम्रो है, बन्द हुने बेला भएन। त्यसले गर्दामा अनि हिजो मात्रै उहाँले घोषणा गर्नुभएको थियो, जति पनि हाम्रो नानीहरू छन् त कमानमा छैन। आज यो 10वटा गार्डन मात्रै होइन, म यहाँबाट अपिल गर्छु उहाँलाई, धोत्रे, चम्रिकपानी र तुङसुङ बालासन चारवटा डिभिजन अझै पनि बनै छ। त्यहाँनिर सबैजनाले नै पत्ती टिपेर खान्छ भन्ने छ। त्यहाँ चाहिँ किटी कुटेर पनि खाने छ, बल्ल निकाल्दैछ बिचराहरू, सक्दैन पत्ती टिप्नु। त्यहाँको नानीहरूले पनि पास गरेको छ, 11 पुग्यो, अब एचएस पनि पास गरेको छ। त्यो चारवटा डिभिजनको नानीहरूलाई पनि एड गरिदिनुहोस्। अनि यो 10वटा गार्डनको लागि पनि गरिदिनुहोस्। जुन चाहिँ मान्छेले कम्प्लेन, उसको नानी मात्रै पढ्नु, उसको नानी चाहिँ इङ्ग्लिस स्कुल पढ्नु, हाम्रो त नपढ्नु, पढाउनु नपाउनु। यो कम्प्लेन हिजो अस्ति पर अनसन बस्ने अजय एडवर्डज्यूले गर्नुभएको अरे, उसले गर्नुभएको रहेछ अनसन। उसलाई मैले भनेको यहाँ आउन, कमान बन्द हुनु आँट्यो, खर्च मागिदिनु पर्छ अनसन। तिमी त अनसन त भोट माग्नु पो बसेको रहेछौ त, अस्ति इलेक्सन लड्नुको लागि पो तमासा पारेको रहेछौ तिमी त। कमानवासीले चाहिँ बुझ्नुपर्छ है, यो पालि बुझेनौ गयो हामी अब खतम हो कि भन्नुहोस् त। हामीलाई पहिला बजारमा आउँदा हिमाल चुली चेप्ने, एउटा पान खाने, तोसरोटी बोक्ने सन्डे भन्थ्यो है। अन्त यो मान्छेले फेरि हामीलाई सन्डे भनेर तोसरोटीको चिनो लिएर पो आएछ त योपालि। त्यो हो यो भन्नुहोस् त लु। अब त्यो सन्डे कमानमा छौँ हामी छैन, अब हामी शिक्षित भएको छौँ र हाम्रो नानीहरू हामी पढाउनु पर्छ। हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ भन्नुभयो इलेक्सन इम्पोर्टेन्ट छैन उहाँलाई, हाम्रो नानीहरूको भविष्य पहाडको बेरोजगार र हाम्रो नानीहरूको भविष्यसँग चिन्ता छ भन्नुभएको छ। हाम्रो नानीहरूको एडमिसन तपाईँले वचन दिनुभएको छ, यो वचनलाई पुरा गरिदिनुहोस्। हामी 10वटा गार्डनको नानीहरूको लिस्ट तपाईँलाई भोलि पर्सिको भित्रमा हामी तपाईँलाई थमाइदिएको हुन्छौँ। र यहाँ जति पनि तपाईँहरू आउनुभएको छ, तपाईँहरूको नानीहरू जो जो पास गरेको छ उहाँको लिस्ट हाम्रो तलको हाम्रो साथीभाइहरू जो जो छ उहाँहरूलाई तपाईँले झट्टै बुझाइदिनुहोस् भन्ने म आह्वान गर्दै हामी भोलि पनि पर्सि पनि हामी कन्टिन्यू हाम्रो यो धारावाहिक कार्यक्रम हामी राख्छौँ। जबसम्म हामीले न्याय पाउँदैन तबसम्म हामी यसरी नै कार्यक्रम गर्छौँ। हामी श्रमिक भएर सबै तपाईँहरू भन्दैछौँ 11:30सम्म तपाईँहरू मेन डिभिजनमा गएर ढ्याप्पै बस्ने, काम चाहिँ नगर्ने।
मालिक तो नहीं, उसका स्टाफ है, मालिक तो बाहर है, मैं सुन रहा हूँ। लेकिन लोग को दूंगा बोल के 2 महीना हो गया, कभी देने वाला नहीं, हमको मालूम है। इसीलिए मैं डीएम साहब को बोला है कि इसको लीज कैंसिलेशन करके दूसरा अच्छा मालिक हम लोग।
तो आप क्या करेंगे इसके बाद?
नहीं, ये लोग अभी हम लोग को 5 दिन का हम लोगों ने टाइम दिया है, उसके बाद हम लोग कोऑपरेटिव बनाकर हम लोग टी गार्डन चलाएंगे।
कुछ लोग बोल रहे हैं कि तो आपका इलेक्शन स्टंट है क्योंकि इलेक्शन के टाइम में कर रहे हैं।
देखिए, इन लोगों को मालूम ही नहीं था कि बन्सल का इश्यू कब था। इलेक्शन के आगे भी मैंने गवर्नमेंट को चिट्ठी लिखा था, आपको मालूम है। इलेक्शन के आगे भी कोड ऑफ कंडक्ट अनाउंस होने से आगे भी मैं चिट्ठी लिखा था। इन लोगों को मालूम ही नहीं है ना कमान का इश्यू क्या रहा है, तो ये लोग अपोजिशन है बोलता रहेगा ना। इन लोगों को मालूम ही नहीं थी कमानवासी कैसे गुजारा कर रहे, क्या कर रहे, इन लोगों को मालूम ही नहीं। अपोजिशन का धर्म है, वो बोलता रहेंगे, हमको उसका कोई परवाह नहीं है।
आपका एक कल एक स्टेटमेंट निकला था कि बच्चों लोग को देखेंगे ये 10 गार्डन का, ये सब मॉडल कोड ऑफ कंडक्ट को वायलेशन।
देखिए, मॉडल कंडक्ट हमको मतलब इंटरेस्ट नहीं है। मेरा इंटरेस्ट है बच्चों का। देखिए, ज़्यादा से ज़्यादा मेरा कैंडिडेट कैंसिल होगा, उससे ज़्यादा मेरा नानी बच्चों का भविष्य का इंपॉर्टेंट है, एजुकेशन इंपॉर्टेंट है। देखिए, सो इसका मैं उतना इम्पोर्टेंट नहीं करता हूँ कि मेरा मेन मोटिव ही इन लोग बच्चा लोगों को जो कमान का। देखिए, अभी इन लोगों का सैलरी नहीं है, माध्यमिक की रिजल्ट आ गया, एचएस का रिजल्ट आ गया, सो इन लोगों का जो पास हुआ बता लो कॉलेज तो जाना पड़ेगा। इन लोगों का ये स्थिति में नहीं जो फीस दी रहे, सो एडमिशन तो कराना ही पड़ेगा।